यो चाहिँ फेरि ठुलो राँगो, यो चाहिँ ठुलो राँगो हो फेरि।
कसरी रागो हो यो? होइन, यो पनि भैँसी हो।
होइन नि, यो ठुलो राँगै हो कि होइन भने यो ठुलो राँगो हो भने मलाई।
भैँसी हो कि यो? ठुलो कसरी रागो हो?
से मनिक साथी,
यहाँबाट हेर होइन,
यो ढुङ्गा हेर्नु न, मान्छेको अनुहार जस्तो है। यो चाहिँ आफैले टिपेकै टक्क टक्क है। यो दुःखको कमाइ यहाँ त झन् बोट के गर्नु। हेलो नमस्ते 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 सबैजना, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। हजुरहरूको अमृत कुमार श्रेष्ठ एकेएस भ्लग चाहिँ आज चाहिँ नवबुद्ध केटाहरूसँग माला टिप्न जान्ला, बुद्ध चित्र माला टिप्न जान्ला। बिहानै यसले चेताउनसम्म चेताइदियो, 15-20 मिनट भयो। लात्ती आने आने सेल्फ हान्दा हान्दा बल्ल स्टार्ट भयो। केटाहरूलाई चाहिँ उता तल हाम्रो पुरानो तपाईँलाई याद छ लाइसेन्सहरू बनाउनु ठाउँ हाम्रो मन यहाँ जस चाबेलबाट तल भनौँ न, मित्रनगर मित्र पार्कबाट तल जाने बाटोमा छ। केटाहरूसँग त्यहाँ भेट्ने रे। पहिला सुरुमा यहाँबाट चाहिँ म कृष्ण मन्दिर गएर आकाशलाई पिकअप गर्छु, अनि त्यहाँबाटै उता लागौँला है त। यहाँ साथीकोमा नि आइपुगेँ, साथीकोबाट साथीलाई नि पिकअप गरी रेडी भएर ऊ मालिक हेर्नु न यहाँ ह्यान्डसमलाई निस्किन फेरि यत्रो बेर लाग्छ, गाँठे गाह्रो छ। यहाँबाट नि निस्केको, अब साथीहरू चाहिँ उता कुरिरहेको छ नि त, उता गएर फेरि ड्याङ्गै भेट्नु पर्ने छ। हो चल्दिएको ल यहाँबाट चाहिँ। यहाँबाट हेर्दै जानुपर्ने छ मनिक साथी कहाँनिर हो भनेर। ए उकालोमा भनेको थियो होइन, उकालोमा त उकालोमै छु। केटाहरू कहाँ चाहिँ हो त? ढलानको उकालो भनेपछि 150 त यो होइन। ए ऊ ए साथी कपालका, ओहो सरी साथी, सरी सरी सरी, अलिकति लेट भयो। ओहो मनिक साथी त फुल अफ चेन्ज भएछ त। मनिक साथी फुल अफ चेन्ज यार, फुल अफ चेन्ज। अमृत है साथी त फुल चेन्ज भएछ। साथी के भयो? ल हो र, ल कपाल काटेर त कसम तिमीलाई त यार अरू ठाउँमा भेटायो त नचिन्ने तिमीले, हात त्यस्तो गरेर साथी। डेन्जर लड्यो।
हेर न यहाँनिर सब
ए साथी
कम्मरतिर बवाल छ नि।
धन्न गियर लाग्थेन त्यस्तै बेला त झन् कहाँ त्यस्तो हुन्छ त, गियर सेल लगाइदिए लगाएन।
कहिले
त्यही भएर आएन न, स्टार्ट नभइदिएर स्टार्ट भइदियो, प्लग गइदिएर फेरि। हो मैले लिएर आएँ साथी, अँ सानोबा गएर मोबाइल पसल खोल्न लगाएर लिएरै आएँ। कहाँ त्यसरी हुन्छ त। ल यहाँबाट चाहिँ मनिक साथी भेट्यो, हामी चाहिँ पनौती आइपुग्यो। हिलोले हेर्नु न यहाँ यस्तो भएको छ मनिक साथीको बाइक झन् यस्तो, मनिक साथी त्यहाँ झन् हेर न ऊ हिलोदेखि पुरै। हाम्रो साथीको चाहिँ फेरि नयाँ बाइक रहेछ है, बिस्तारै हिँड्छ ऊ साथी, एकदम कछुवा पार्टी हो होइन, बिस्तारै
रकेट हान्ने ठाउँ आउने बेला अनि गियर अड्क्यो भने त म चाहिँ झ्याउ हुँदैन।
के गियर अड्किन्छ भनेर साथी? यहाँ तिमी दोरीलाई चाहिँ हेर्नु छैन, दोरी चाहिँ हेर न।
हुँदैन हुँदैन हुँदैन, त्यो माथि फालिरहेको छ
किन
ग्यारेजमा छिराएर हल्का फुल्का के गरे हुन्छ नि त नभए।
होइन, चेन्ज गर्ने बेला भइरहेछ कि गरलाई केही पनि होइन, अहिले पुग्छ एकछिन ल साथी।
गर्नलाई चाहिँ के साथी तिमीले अप्सन भने हाम्रो स्ट्यान्डै निकाल्ने हो, बनाउने चाहिँ होइन, स्ट्यान्डै निकालिदिने सबसे सजिलो हो।
ल न म समात
ल साथी
प्रब्लम
हो खै
यस्तो हुन्छ माथि।
लु, ए अब त प्लेन हो।
ल अब त म चाहिँ रकेट हो नि त,
ल let's go right, लु ल let's go. यहाँ पनौतीमा आइपुग्यो होइन, एटिएम चाहिँ बल्ल बल्ल भेट्यो अलक्षिणाको एटिएम। अब यहाँबाट चाहिँ अब साथी अगाडि हामी पछाडि, ल त्यही भने होइन,
सिटमा होला कस्तो तातेको भयो यो सिट।
गर्मी छ नि त साथी।
अथा
ल पनौती आइपुग्यो हामी चाहिँ, पनौती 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 पनौती। सरकार जाउँ, पहिला सरकारलाई पठाउनु पर्छ
ल जाउँ जाउँ होइन, दुईजना अगाडि हिँड्यो हुन्छ।
होइन।
हो लम्बु त ठिकै छ।
हामी चाहिँ नवबुद्धगढ माथिको बजारमा आइपुग्यो है। बजार राम्रो रहेछ, यस्तो यत्तिकै चटक्क छ होइन।
खाजा खाने हो भित्रै बस्छ।
अनि यहाँको एउटा कहानी पनि सुनेँ मैले, के रे साथी त्यो कहानी, आफ्नै मासु काटेर बाघलाई खुवा भने होइन।
किन त्यस्तो चाहिँ
त्यो तिमीले स्टोरी सुनेको छैन बुद्धको, त्यो पढाएको छैन तिमी?
छैन यार होइन।
नेपाली भएर यस्तो यो मान्छेलाई लात हानेर इन्डिया भगाउनु पर्छ जस्तो छ।
यो स्टोरी चाहिँ मैले सुनेको थिइनँ होइन। ल हामी चाहिँ यहाँ आइपुग्यो, के भन्नु खोज्या? ल बुद्धिस्टजीहरू पनि ठ्याक्कै आइपुग्नु पर्छ, उहाँहरूलाई सोध्नुपर्छ क्या। टेम्पो चाहिँ कडा चल्ने रहेछ। ए ल केटाहरू अघि हामीले भेटेको डर चाहिँ थिएँ, ल यिनीहरू यहाँ आइपुगेछ, यहाँ एकछिन रेस्ट गरौँ। पक्मेर पनि डट बाइक आउँछ बिस्तारै नजिकै अरे। ल यहाँबाट चाहिँ खाजा खाइयो, सर्ट ब्रेक बसेको थियो क्या। अनि साथीहरू पनि यसो हाम्रो यो साथी र हाम्रो अर्को एफजेडको साथी उहाँ साथी चाहिँ यसो लापता हुनुभएको थियो।
उसलाई ल्याउन त बाइक, उसलाई ल्याउन त।
ल अनि त्यसपछि हामी बल्ल बल्ल ऊ आइपुग्यो। अब यहाँबाट चाहिँ अब बिस्तारै जाने टक्क लाएर आनन्दले, अनि बाटोमा भेट्दै जाउँला।
मेरो जस्तो भएको भए त कुरो
अब के गर्नु त, खाजा साजा खाइयो अब निस्किने।
नम्बर।
चलो चलो आ जाओ भाइ आ जाओ, इधर से आ जाओ, जिधर तक बाटो है हम चलेंगे। होइन आयो हेर न आजको राइड त कडा हुन्छ जस्तो छ हौ। हजुर लास्ट स्टप यहीँ हो मर्निङ साथी। ल हाम्रो लास्ट स्टप आइपुग्यो, यो लास्ट स्टप हो। ल
हाम्रो जस्तो कुराइली हुन्छ अनि होइन,
यो पनि दामी चल्दो रहेछ, दामी चल्छ।
ए
नयाँ बाइक यार, यस्तो दामी कन्डिसनमा त पुरै नगर नयाँ।
होइन ल ठाउँ चाहिँ आइपुग्यो, हेर्नु न आए जस्तो दामी छ होइन। ल हामी यो बाटोबाट ऊ माथिबाट आएको एक
यहाँ आऊ, तिमीलाई एउटा ढुङ्गा देखाउँछु म।
यहाँनिर
एउटा ढुङ्गा क्या, यहाँ त ढुङ्गै ढुङ्गा खाँदैछ।
यहाँ आउन, मान्छेको अनुहार जस्तो देखिन्छ भने
ढुङ्गै। ल
यो मुजी ठाउँमा पऱ्यो भने कृतिपुरको त्यो गणेश भगवान् जस्तो बनाइदिन्छ क्या।
मान्छेले थाहा नपाएर हो मनिष साथी, यहाँ ढुङ्गा हेर्नु है, यहाँनिर मान्छेको अनुहार जस्तो फेस भएको छ अरे क्या, साथीले देखाउनु लिएर जानु लगाएर क्या। हेर्नु न कस्तो चाहिँ होला तर।
यो ढुङ्गा हेर न ल, यहाँबाट हेर ल,
ल हो रहेछ नि त।
यहाँबाट हेर,
ल से मनिक साथी
यहाँबाट हेर होइन,
यो ढुङ्गा हेर्नु न मान्छेको अनुहार जस्तो है।
आँखा भयो होइन, नाक भयो, यो मुख भयो क्या।
अँ मैले त्यही भन्ला, अँ मुख अँ ओए ल होइन त यत्रो देखेन यहाँ मुख यसरी बसेको जस्तो कि यसरी हेरे जस्तो देखाएको छैन।
यसरी साइड लुक्स दिइरहेछ क्या।
मैले साथी एकचोटि समातियो त यो तिमीले हेर न ल, यसरी बसेको जस्तो देख्दैन, म तिमीलाई देखाइदिन्छु ल।
के भन्छ केटाहरू, यो अनुहार मान्छेको अनुहार जस्तो देखाएको छ।
यसरी हेरे जस्तो देखाएको छैन ल, यसरी
ल पख है, मैले त कहीँ पनि देखेन है। कुन एङ्गलबाटै देखिन।
मान्छे जस्तो देखेन भने ल। साथी तिमी र मै मात्रै रहेछ क्या
कुन एङ्गलबाट देखिरहेको भने केटाहरूले?
यो आँखा होइन, त्यहाँनिर बस ल,
ए त्यसको लागि त बवाल इमेजिन गर्नुपर्छ नि ब्रो यार।
होइन?
इमेजिन गर्नै पर्दैन हौ।
नर्मल्ली हेर न ल,
यो आँखा भयो होइन,
इमेजिन गर्नु थाल्यो भने चाहिँ त्यसलाई आँखा देख्छ। ल
अनि यो नाक भयो होइन,
ए ल
अँ ल राख देखेँ, ल
अनि यो मुख हेर त।
त्यहाँबाट होइन यहाँबाट हेर ल, नाक मुख भएन, मुख भयो नि साथी, यहाँ हेर न मेरो क्यामेरामा मुख भएन, यो नाक भयो, यो साइडमा आँखा हेर न ल, इमेजिन गर न।
देखिरहेको केटा हो? मैले त सिधा ढुङ्गा त देखिरहेको छु।
मैले त देखेँ ल ल यसरी मान्छेले यसरी हेरे जस्तो देखेन भने
अलिअलि देखिरहेछ।
म अस्ति म चाहिँ चार्जमा मैले तर्सिरहेको क्या, ल मैले भगवान् के हो
सही देखायो ल।
मैले चाहिँ देखेन है।
देखेन भन्छ यार।
तिम्रो आँखामा सम्बन्धित निकायमा गएर चेकअप गरौ।
मैले देख्न पर्ने चिज थियो क्या, यस्तो चिजहरू त मैले देख्थेँ यार।
आज तिमीले पनि देखेन हो भनेपछि तिमीमा केही गलत भएको हुनसक्छ साथी। रातभरिमा के गरिरहेको थियौ तिमी? फेरि त्यस्तो गलत बुझिहाल्छ फेरि रातभरिमा के गर्यो भन्दा। ल हामी चाहिँ ठाउँमा आइपुग्यो अहिले चाहिँ। यो थाहा हुनेलाई मात्रै थाहा हुन्छ यो के हो भनेर, थाहा पाउनेले कमेन्ट गर्ने के हो भनेर। मलाई चाहिँ थाहा छ
आफै त बोलिरहेको छ थाहा भनेर आउनु गर्नु मान्छे यार।
कहाँ। अनि भ्लग हालेपछि हेर्दैन त साथी तिमी के
अनि तिमीले अघिदेखि त्यो भिडियोमा त कतिचोटि बुद्ध जिल्ला बुद्ध जिल्ला भनेर बोलिसक्यौ नि।
त्यसलाई कहाँ त्यसलाई देखा त हो त मैले। नबुझ्ने मान्छेलाई बुझाएर कहिले सकिन्न है, यति कुरा चाहिँ बुझ्नुहोस्। त्यो बढी बुझ्ने मान्छेलाई गाह्रो हुन्छ। यो चिजहरू त तपाईँहरूले त कल्पना नै गरेको थिएन होला। दुइटै रागो हो क्या हो रहेछ हो कि क्या होइन जस्तो छ। ओ एउटा त होइन, अर्कोको त याद गरिनँ, अर्को चाहिँ बाख्रा रहेछ। हामी चाहिँ लाग्यो ऊ मनिक साथी डन्डी बोकेर हिँड्यो।
शिरीष कुमार 6K मा लिएको हो क्या मैले, 6K मा लिएको हो क्या।
मनिक साथी एउटा कुरा सोधिहाल्नु मनिक साथी,
दिँदै मैले तिमीहरूलाई गफ त यहाँ
बोट is your Manik साथी?
मैले किनेको हो क्या।
ए बोटै लगाएर हो कि ल बोट तिमीले आफै ल्याएर दिएको कि?
होइन होइन, उहाँलाई किनेको मात्रै हो नि साथी।
कहाँ त्यो वर्ष वर्षमा किन्नु मिल्छ क्या, वर्ष वर्षमा किन्ने हो क्या आफैले।
ए
यता आइज कुमार, माल देखाउँछ तँलाई।
ल
यता मेरो यता सिमालमा पनि छ नि, मेरो भेनाको त पुरै डाँडाभरि नै।
माल कहाँनिरको भेना हो तपाईँको?
मालाको ठाउँमा आएँ। ल यो पनि हो नि होइन? हो कि नै यो
अब केटाहरूले चिन्छ
हो नि होइन बुद्ध चित्त माला? ऊ साथीले टेस्टिङ गरे है। ल यसरी रहेछ नि त टेस्ट गर्ने।
तुला भनेर चिन्छ मान्छेले।
यहाँतिर त टन्नै थियो मुजी।
यही होइन
ए यसरी पो हो। ल है,
यो हरियो टिप्ने हो कि कस्तो टिप्ने हो?
ल साथीले निकाल्दैछ है।
अनि यसलाई घस्नु त
यहाँतिर मुजी थुप्रो थियो त।
यो के हो? यो भाँचेर है मेहनत गरेर उबारेको चिजहरूमा त्यसरी नहेर्नु।
सानो भन्ने त एउटै छैन रहेछ।
होइन, अस्ति त थियो बजी यहाँतिर हो।
यसरी
यहाँ त हो।
यो है निकाल्ने तरिका चाहिँ।
अस्ति त मुजी थुप्रो थियो मुजी। यहाँ अस्तितिर त यहाँतिर मुजी टन्नै थियो, छ्याप्की छ्याप थियो हो।
आँखा चाहिँ राम्रो रहेछ।
यो लाइनतिर मुजी टन्नै थियो मुजी।
मुनि हेर्न झऱ्यो कि।
सरे नै हुनसक्छ है। तल तल पनि छ नि त छ है।
टिपेकै हो मुजी,
कुहिएछ यो।
त्यस्तो होइन, मसिनै थियो हो मुजी। किनभने 20-30 साल नै थियो। यहाँतिरको टिपे हो र?
हजुर,
यहाँतिरको टिपेको हो र?
टिपेको छैन कामले यो हामीले हेरेर एउटा पनि टिप्यो भए हाम्रो उयो त्यो त यो खोइ झऱ्यो होला बरु तलतिर होला।
यहाँतिर त थुप्रो थियो त अस्ति नै मैले हेर्ने बेला त।
हामीले एउटा पनि टिपेर हेरेर ऊ मैले चाहिँ के पनि गरेको छैन।
हामी चाहिँ टिप्न लाएँ। ल साथीले टिप्छ, म चाहिँ बोरा थाप्छु।
याद त हेरेको थिएँ यो मैले छैन त्यो यो झऱ्यो यो अलिकति यो
ल केटा दुईजना टिप्ने, म चाहिँ बोरा थाप्ने। ल ल अब यो चाहिँ कस्तो भन्दा फोहोर मलाई भनेर डस्टबिन राखेको हुन्थ्यो नि, रुद्राक्ष मलाई भनेर। ल यो चाहिँ ए रुद्राक्ष अरे बुद्ध चित्त, सरी ओम मान्य पेमे हो। फेरि एकदम धार्मिक भइदिइहाल्छ यस्तो, यो गाह्रो छ मलाई चाहिँ।
काँडाले
के छैन, अलिअलि काँडाले त घोच्दाखेरि फरक पर्दैन। ल त्यस्तो गर्नु भएन साथी।
टिप्ने नि अहिले गएर पुयाँ गएर
अगाडि भए भने साथी बोरा समात्ने आउनुपर्छ। ऊ हाम्रो साथीले टिप्दो रहेछ अरे एकैचोटि एक रास।
माथि गर्ने हाँगाले सकेसम्म नभाजोस् होइन, बिस्तारै उड्नु। अनि के अरे ऊ अर्को निगालो चाहिन्छ कि निगालो चाहिन्छ?
ओइ हाँगा नबाच अरे म
आँखा बाँध्न होइन।
निगालो ल्याउनु न अर्को।
म मेरो
यसको माथि टन्नाटन छ अनि कसरी निकाल्ने त अहिले?
झर्न यो अरू बोट चाहिँ बिरुवा चाहिँ
यहाँ आइडिया लगाउँदैछन्।
हुनु भएन भनेको।
होइन, म चाहिँ नभाजोस्।
मर्निङ साथी त्यहाँ टिप्दैछ, हामी चाहिँ यता टिप्दैछौँ। ल जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खोरपाको बिडे त त्यसै बुढापाकाले उखान त राखेको होइन नि। हेर्नु न लोखर्केले खाइदिएर यस्तो गरिदिँदो रहेछ, उदुङ्छ अनि हेर्छ ल।
ल यो हेर है
खै
सानो
यो पनि लोखर्केले खाइदियो नि त। यस्ता छ त्यो समात्दै पछार्नु पर्ने रहेछ नि त लोखर्केलाई त। ए टिप्नतिर लाग्नु पऱ्यो है। ए मर्निङ साथी झारिरहेको छ होइन, मैले टोपी लगाएको छु, फरक पर्दैन, टाउकोमा लाग्दैन मेरो। ल ल फर्स्ट टाइम एक्सपिरियन्स। यो चाहिँ आफैले टिपेकै टक्क टक्कै होइन, चप चप चप। पहिला चाहिँ यस्तो गर्नु पर्ला जस्तो छ होइन। यहाँ एक ठाउँमा यसरी
त्यही नटिपे पनि टिप्ने त होला नि त होइन।
एक ठाउँमा चाहिँ यसरी राखौँ साथी, त्यहाँ तल छ है,
यो खाना नि मिल्छ यसलाई, यसलाई खाना नि मिल्छ।
कहाँ मिल्छ।
खाना भन्दा नि अब दाँतले।
के गर्ने के गर्नु पऱ्यो के गर्नु।
यो चाहिँ आफैले टिपेको बुद्ध चित्त, फर्स्ट टाइम एक्सपिरियन्स बवाल। त्योभन्दा के चाहियो त होइन। यसरी अनि टिपाइ नै यस्तो बवाल छ फेरि। यहाँ एक ठाउँमा जम्मा गरेर राखेँ क्या। बोरा बोक्ने मान्छे अलिक गतिलो परेन, के गर्नु गाह्रो छ। बोरा बोक्ने मान्छेले खै वास्तै गरेन। म बुद्ध चित्त टिपिरहेको हो,
यहीँ छ बोरा हो केटा, कहाँ यहीँको यहीँ पनि भुइँमा राखिदिरह भने डबल काम भयो।
तिमी बोरावाला मान्छे उता गइदियो त। अनि अघिदेखि मैले त्यही त भनिरहेको थिएँ होइन, बोरावाले टिप्ने बोरावाला मान्छेले खासै वास्तै गरेन भनेर।
बोरावाला मान्छे पनि त टिपिरहेको थियो नि त, नाचेर बसिरहेको थियो र। तिमी आफ्नो काम गरेर छोडिदेऊ त्यो।
आज यो मान्छेले डाइलग दियो, ओहो आफ्नो काम गर रे। हेलो जनता जान्छ, तपाईँले के भन्नु खोजेको? हाम्रो ब्रेक टाइम भएको छ अहिले। ब्रेक टाइममा चाहिँ हाम्रो खाजा के छ भन्दाखेरि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो खाजा भनेको ओहो साथीले झेली गरेछ, यहाँ दुइटातिर डाँठीले डाँठीले भएपछि मलाई दिएछ।
रसै रहन्छ त्यसमा त। है रसै छैन है।
कसरी भाँच्ने त्यसलाई?
हल्का हल्का मात्र आउने क्या।
सरकारले एकचोटि समाति भाँचिदिनुहुन्छ।
अनि यो तराई होइन नि त तामा।
यो दाँतले होला
होइन, यसरी हान्दिनँ
यो त छोटो हो नि।
हान्दिनँ हान्दिनँ, एक हान्दिनँ। जय शम्भु हो। ल सरकार तपाईँलाई आधी मलाई आधी। सरकारले हानिदिएँ। ल अब यो चाहिँ लन्च टाइम हो। खुवाइ त यो मान्छेको पो डेन्जरस रहेछ त। साथी त्यसरी होइन नि त खाने, यहाँ आएर त।
रस मात्र लिने हो क्या।
मिठो छ।
ए।
टिपाई कार्यक्रम सफल भयो होइन। अब
यहाँ हेरौँ न यहीँ।
निक्लिनुतिर पर्नु पऱ्यो होइन। टक्क लाएर एक झोला
झोला होइन बोरा।
एक बोरा, यहाँ साथी अझै हेर्दैछन्, यहाँ एक बोरा। ल अब बोट सोट पनि टिप्यो अलिअलि त देखिएको छ अब कहाँ।
स्याउ त स्याउ त मुजी।
ल
अमितले 1000 रुपियाँ दियो अनि मलाई नि
के साथी
यो गोला मिल्दा हेरौँ है रिजर्भ।
त्यो तिमीले चाहिँ त्यो अँ
भर्खरै टिप्यो नि यहाँको एकदम सानो छ क्या।
ए स्याउदै स्याउदा हो, ताता ताता ठुल्ठुलो स्याउदै स्याउदै सानो सानो। तामाङमा पनि स्याउदै भन्छ, चाइनिजले भन्छ त स्याउदा त।
चाइनिजले स्याउदा स्याउदा।
धैँसा। ल यो चाहिँ हाम्रो सम्पत्ति आजको दुःखको मेहनतको कमाइमा, ए हो यो दुःखको कमाइमा। यहाँ त झन् बोट होइन के गर्नु।
यहाँ कहाँबाट पैसा
ल let's go. ल लाग्यो, ल हामी पनि लाग्यो। यहाँको टिपाई कार्यक्रम 3 बजेछ, 3:15 जति भएछ। ठिकै हो, यत्रो बोट सखा पार्यो साथीले, फेरि खतरा गरिदियो भनेको साथीले यत्रो त्यो उयो रातो खोर्सानी उसले खाएको है यो यहाँ रोपिदिएको छ हेर्नु, सिँगै खोर्सानी खाइदिएर साथीले फेरि आधी ल्याममै टोकिदिएर पिरो न पिरो। टिपाई कार्यक्रम सक्यो, अब मासतिर फर्काइको कार्यक्रम अब चाहिँ। ल छप्प पैसा बोकेर हिँडेको है यो चाहिँ फेरि केटाहरू। अगाडि त्यसरी बोकेको छ, पछाडि यसरी बोकेको छ। गाह्रो छ नि हौ पैसा बोक्न पनि, भने जस्तो सजिलो छैन नि।
यहाँ हेर न स्याउ फले अघि ए होइन
होइन बोगटे टुक्रिया साथी। ल
यहाँ हेर न एभोकाडोकोमा
बोट होइन यत्रो माथि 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 चाहिँ फलेछ, माथि माथि चाहिँ फलेछ, तल तल चाहिँ छैन।
बगेको छ नि।
ल
यता पनि टिप भनेको थियो नटिपी।
होइन ल आइपुग्यो। है हात खुट्टा त हात धुम पहिला सुरु, फर्स्ट अफ अल हात खुट्टाहरू फ्रेस भएर हेर्छु। यहाँबाट नि कामधाम सबै सक्यो, अब केटाहरू पनि रेडी, आफू पनि रेडी।
कति
अब यहाँबाट नि निस्किने ल।
हुन्छ। तपाईँको यसरी आएर एक दुईवटा मकै बोट पनि कुन चाहिँ हिँड्ने के भन्ने 4-5 जना मान्छे हुने के तपाईँहरूले लानुहुन्छ भने लानुहोस्, म भोलि पर्सि फोन गर्नुहोस् त्यो साताको नम्बर एउटा दिनु
ए केटाहरू पनि रेडी भयो, काम कुरा सक्यो। बाजेको हातमा पैसा थमाइदियो यहाँ टक्क लाएर बाजेको हातमा पनि पैसा होइन, बाजेको हातमा पनि पैसा थमाइदियो। हामी चाहिँ बोरा थमाएर निस्क्यो। अब टक्क लाएर चल्ते फिर्ते भएर निस्किन्छ ल।
हेर्न जाने हो।
निस्क्यो केटाहरू अर्को पनि हेर्न जाने जस्तो कुरा गरेर आएको छ।
त्यसो भए मान्छे
बुद्ध चित्तको मालाको बोट यस रमाइलो लगाएर ठाउँ। बुद्ध चित्तको बोट टिपेको नि एक्सपिरियन्स भयो होला, कहिले भएको थिएन यस्तो एक्सपिरियन्स। यसको नि मजाको एक्सपिरियन्स भयो। यस्तो हुने चाहिँ के थाहा त होइन, बोट त देख्यो देखिस्यो देखिस्यो।
भैँसी हो कि रागा होला भनेको, भैँसी हो कि रागा होला तिमी भन न।
त्यहाँ पछाडि हेरेर चिन न कुन चाहिँ उयो म भैँसी हो, उयो त त्यो त भैँसी हो नि ल
यो के यो यस्तै हेर्नुपर्छ,
होइन, उयो गाई हो।
हेर्न हेरिकन थाहा भइहाल्छ नि।
यो राँगो, यो चाहिँ फेरि ठुलो राँगो, यो चाहिँ ठुलो राँगो हो फेरि
कसरी रागो हो यो? होइन यो पनि भैँसी हो,
होइन नि, यो ठुलो राँगै हो के होइन भने यो ठुलो राँगो हो भने मलाई।
भैँसी हो कि यो ठुलो कसरी रागो हो?
साथी तिमी अब त विश्वास लाग्यो नि हो।
यहाँ रागा नै छैन एउटा नि।
ए म साथीले हँसाइदिएर।
यहीँबाट आएन, अहिले त उताले बाटो ब्लक गरेर राखेको छ त।
अँ केले
जाने बेला भोक्क लाता हान्थ्यो नि।
हान्दैन त्यसले कहाँ बाटोमा लाता हुन्छ, पखाने केटाहरू आएको छैन,
बाटो छोडिदिएर यार, बुद्धि यार, क्या बुद्धि यार त्यसले।
बाटो छोडिदियो। यहाँबाट चाहिँ अब पक्का खालको निस्कियौँ। भरिया दाइले बिसाउने भारी सुन भने डाँडीको छेउ तारी भने जस्तो भयो नि त। टक्क लाएर काम गरेर सक्यो निस्किने। लगभग 3:35 भयो। बाइक फेरि माथि राखेर आएको छ, हिँडेर आएको। आउनु चाहिँ यो बाटो दामी रहेछ तर ठाउँ चाहिँ। मकैहरू कस्तो मजाको फुलेको, ठाउँ पनि यस्तो मजाको छ। केटाहरू पछाडि।
फेरि नेक्स्ट टाइम भेटौँला मिलाएर। अब यहाँबाट चाहिँ साथी पनि छुट्यो, एकजना साथी छुट्यो। अब यहाँबाट चाहिँ हामी चारजना, अब यहाँबाट चाहिँ चल्दिएको टक्कै पारामा।
ल गाइस, बुद्ध चित्रमालाको बारेमा पनि देखायो है, कसरी फल्दो रहेछ, कसरी टिप्ने भनेर है। अब यहाँबाट चाहिँ हाम्रो यात्रा लामो छ, तर तपाईँहरूबाट चाहिँ म यहीँबाट च्यातिन चाहन्छु। Let's support है, अनि यसो लाइक सेयर सब्सक्राइब गरिरहनु होला, माया देखाइरहनु होला। खालि अलिकति माया पुगेको छैन मलाई, माया चाहिँ हजुरहरूले अलिकति देखाइदिनु होला। ल त गाइस, आजको भ्लग यहीँ समाप्त हुन्छ। बाई बाई, टाटा, जय नेपाल।